नमस्ते, म भरत दाहाल। मैले यो संस्करणमा नेपालको नागरिक आन्दोलन अहिले फाटाफुट्टा कतै कतै मैले कुरा उठेको देखेँ। केही मान्छेले लेखिरहेका छन्, कहाँ गयो नागरिक आन्दोलन? 61-62 सालमा दलहरूभन्दा ठुलो भूमिका खेलेको साँच्ची भन्नुहुन्छ भने मेरो बुझाइमा म पनि प्रत्यक्षदर्शी हुँ। अब यो नागरिक आन्दोलन भनेर देशभरि काठमाडौँबाट बाहिर निस्किने मान्छेका सबै गतिविधि मैले त्यो बेला हेरेँ र 61-62 को आन्दोलन मलाई लाग्छ मेरो आफ्नो मूल्याङ्कनमा दलहरूको आन्दोलनले सफल पारेको होइन, नागरिक अगुवा नागरिक आन्दोलनले सफल बनाएको हो। त्यो उनको शक्ति त्यस्तो थियो र यहाँका सबै दल मिलेर आह्वान गर्दा ननिस्किने मान्छे अथवा त्योभन्दा चाहिँ 50 गुणा बढी सङ्ख्यामा मान्छे तब निस्कन्थ्यो जब नागरिक आन्दोलनको नाममा, नागरिक समाजको नाममा एउटा वक्तव्य आउँथ्यो। एउटा वक्तव्य भए पुग्यो, वक्तव्य आयो भने मान्छेको बाढी लाग्यो। अब त्यो बेला नागरिक अगुवाको रूपमा परिचित मान्छेहरू देख्नु भएको छ, आज पनि छन्, तिनी मरेका छैनन्, एकाध एक दुईजना गए होलान्, मान्छे जीवित छन्। तर देश यस्तो भयो, देख्यौँ हामीले 63 पछि लगातार, अहिले मात्र होइन, 61-62 आन्दोलनको त्यो नागरिक आन्दोलन अथवा उनले निर्णायक बिन्दुमा पुर्याएको आन्दोलनपछि जो व्यवस्था सुरु भयो त्यसपछि नागरिक आन्दोलन नेपालले सुनेको छैन। 20 वर्ष भयो, ठ्याक्कै 20 वर्ष भयो। र अहिले केही मान्छे भनिरहेका छन्, कहाँ छन् नागरिक अगुवा, कहाँ छ नागरिक आन्दोलन? अब मानव यसरी भनेको लेखेको देख्छु मैले कि पुकार गरेपछि तिनी आइदिन्छन्, फेरि रोएपछि प्रार्थना गरेपछि तिनी फेरि आइदिन्छन्, जुटिदिन्छन् भन्ने खालको मानसिकता यहाँ केही मान्छेमा देखिन्छ। उनीहरू गए गए, उनीहरू एक ठाउँमा कहिले पनि आउँदैनन्। मैले यो नागरिक आन्दोलन के हो यसका बारेमा यहाँको मान्छे अझै प्रश्न छैन। अहिले पनि धेरैले चिन्छन् आफूलाई नागरिक अगुवा भनेर चिनाउनेहरू, हिजोका नागरिक आन्दोलनवादीहरू धेरैलाई धेरै मान्छेले चिन्छन्। यिनी सबै जासुस, विदेशीको कलो खाने अथवा उनका प्रोजेक्टका फाइल बोकेर उनको गीत गाउने भन्दा एउटा मान्छे पनि राम्रो मान्छे छैन त्यहाँपट्टि, थिएन, हिजो पनि थिएन। साम्राज्यवादीहरूले कवि उतारे 61-62 बडो प्रभावकारी चोटिला कविता लेख्ने कवि उतारे जासुसहरूलाई, साहित्यकार, कथाकार, निबन्धकार, उपन्यासकार, अब त्योभन्दा अगाडिदेखि नै, त्यो बेला मात्रै पनि होइन, अगाडिदेखि नै दरबार हत्याकाण्डमा दिपेन्द्रको अनुहार रक्ताम्य देखाउने उपन्यास कथा लेख्नेदेखि लिएर हरेक मान्छेहरूदेखि सबै मोर्चामा साम्राज्यवादले खटायो। भाषण मोर्चा, भीषण मोर्चा, कविता मोर्चा, कथा मोर्चा, उपन्यास मोर्चा, गीत मोर्चा, सङ्गीत मोर्चा, सबै मोर्चामा निकाल्यो। तर तिनी कुनै पनि मान्छे आज अनुहार देख्नु न 63 पछि सडकमा कोही पनि 63 पछिको बेतिथि, किन यिनले के भने यो बेतिथिका विरुद्ध हामी समाजको जो सर्वसाधारण छन् जसलाई नागरिक समाज भनिन्छ, यसका प्रतिनिधि, यिनको आवाज बोलिदिने हामी मान्छे हौँ भन्थे 61-62 सालमा। तर 63 पछि यो नागरिकहरूमाथि जो अत्याचार भयो, जुन शास्ति यहाँको नागरिकले भोगिरहेको छ यो 20 वर्ष एक शब्द कोही बोलेन, कोही सडकमा आएन। अब केही मान्छे रोइरहेका छन्, किन आएनन्, किन उठ्दैन, फेरि आउनु पर्यो आदि इत्यादि। यो साम्राज्यवादको रणनीतिलाई जो मान्छेले बुझेन सधैँभरि यस्तै चाहिँ तपाईँको भ्रमको शिकार भएर बस्यो। त्यो उनको एउटा रणनीति हुन्छ खास एजेन्डामा। जस्तो उनले के गर्छन् त्यो बेला, जस्तो नागरिक समाज किन जन्म्यो, किन जन्माइयो? दलहरू बदनाम थिए, दलहरू बदनाम थिए, ज्ञानीले सत्ता हातमा लिएका थिए। म आफै पनि प्रत्यक्षदर्शी छु, म पनि त्यो दलीय आन्दोलनमा थिएँ। कतिपय ठाउँमा दलहरूले देशका धेरै ठाउँमा के गरेपछि मान्छे नभएर 3 वर्ष प्रजातान्त्रिक आन्दोलन, दलीय आन्दोलन 3 वर्ष यिनले चलाए आन्दोलन 61-62 अगाडि। त्यो 3 वर्षमा यिनको पार्टीका त्यो पनि छानिएका 10, 15, 20, 25 मान्छेहरूले झन्डा बोक्ने, सर्लक्क एउटा चोक घुम्ने, एउटा चोक घुम्ने र घर जाने। 3 वर्ष त्योभन्दा माथि गएन। अनि चाहिँ साम्राज्यवादीहरूले एउटा माओवादी खापे र 61-62 चाहिँ नागरिक समाज भन्ने एउटा अवधारणा ल्याए। किन यिनी दलभन्दा बाहिरका मान्छे थिए सिधै। कोही मानवाधिकारवादी भन्थे, कोही साहित्यकार भन्थे, कोही कवि भन्थे, कोही चाहिँ के भन्थे, तर प्रत्यक्ष रूपमा पार्टी सदस्य थिएनन् कुनै पार्टीका। मान्छेलाई भ्रमित पार्नको निम्ति साम्राज्यवादीहरूले त्यो रणनीति अपनाए। मान्छे प्रभावित, मान्छे त्यही चाहिँ भ्रममा फस्यो, यिनी त पार्टीभन्दा बाहिरका मान्छे हुन्, यिनी मान्छेले अपिल गरेपछि त होला नि, यिनी त कहाँ ढाँट्ने मान्छे हुन् त, यत्रा घागडान मान्छे छन् भन्ने पर्यो र उनलाई एउटा एजेन्डा दियो। जस्तो उनी सक्रिय किन भए? के तपाईँको ज्ञानीले सत्ता ल्याएको कारणले हो? होइन। ज्ञानीले सत्ता लिनुभन्दा अगाडि झन् ठुलो व्यथिति थियो। खै त 47-48 पछि एउटा लाउडा, धमिजा, चेजेर होइन, पजेरो, काण्डै काण्ड, लुटै लुट। यिनी नागरिक अगुवा त कोही बोलेको थिएन, तिनै कुनै दलहरूको जो लुटपाटमा त कोही बोलेको थिएन। बोल्न आयो ज्ञानीले सत्ता हातमा लिएपछि, किन एजेन्डा त्यही थियो। त्यसैले नागरिक आन्दोलनलाई दुई चार एजेन्डामा खटाइएको थियो। एउटा राजा फालिदिने, त्यो माहौल बनाउने, किन दलहरूभन्दा बाहिर नागरिक अगुवाहरूले भनेपछि त मान्छेले पत्याउने भयो। एउटा राजा फालिदिने, अर्को दलहरूको पक्षमा यस्तो माहौल बनाइदिने, जस्तो बारबुद्धि समझदारी भएको थियो 61 पछि लगत्तै, यस्तो माहौल देखाइदिने कि दलहरूको हातमा थपाएका एजेन्डाहरू कार्यान्वयन गर्न सजिलो वातावरण बनोस्। सबैलाई चाहिँ राजा विरोधी बनाइदिइसकेपछि अब 63 सालपछि त आउनेहरूले सबै एजेन्डा लागू गर्ने भए तिनै राजाको पक्षमा त मान्छे नहुने भयो, छिछि दूर दूरको वातावरण, त्यसको निम्ति खटाइए। अब जन्मको आधारको नागरिकता बन्यो, सङ्घीयता घोषणा गर्यो, धर्मनिरपेक्षता घोषणा गरे, अनि चाहिँ केही समय भएपछि राजै फ्याँक्यो। त्यसपछि नै गायब, हराए। किन हराए भन्दाखेरि यिनको ड्युटी सक्यो, त्यतिमा यिनलाई ड्युटी दिएको थियो। अब त्यो आइसकेपछि यिनको काम के? यिनलाई फेरि तितरबितर पारेर मुसीको भव, यिनी जहाँ थिए त्यही पठाइदियो। कसैलाई मानवाधिकारवादी बनाइदियो, कसैलाई वामपन्थी बनाइदियो, अनि कोही तिनै दलका वरिपरि सांसदको चाहिँ तपाईँको थाप्दै हिँडे, हात थाप्दै हिँडे, कोही कता गए, तितरबितर भए भनेर जो जहाँबाट आएका थिए त्यही पठाइदियो। सबै गुमनाम, कवि पनि हराइगे, गीत गाउने पनि हराइगे, उपन्यासकार पनि गायब। त्यसपछि नेपाल जसरी बर्बाद भयो नि, कसैको एक शब्द उच्चारण भएन। विदेशी किन विदेशीको हातमा सत्ता आइसकेको थियो, सिधै लगाममा आइसकेको थियो, शासन विदेशीको थियो, अथवा जसलाई यिनलाई जसले 61-62 जागिर दिएको थियो, सत्ता उसको आएको थियो, यिनी किन बोल्ने? अब बोलेन, बोल्न आवश्यक पनि भएन यिनीहरू। यो कारणले यिनीहरू गायब भएका हुन् र आजको दिनसम्म त्यो नागरिक, मैले पहिले भने बाँचेकै छन् सबै, तर सिंहदरबार जलाउँदा यिनी एक ठाउँमा आएनन्। बिचमा यत्र लुटपाट भए दलहरूको पालामा, यिनी एक ठाउँमा आएनन्। भदौमा त्यत्रो चाहिँ आगजनी, हत्या, हिंसा, हतियार, लुटपाट, जेल तोड आन्दोलन भयो, यिनी एक ठाउँमा आएनन्। विदेशीले यस्तो नाङ्गो प्रयोग गरिरहेको छ, एक ठाउँमा आएनन्। दलाई लामा यसरी नाङ्गिएर आयो, कुनै एउटा अपराधलाई खुलेआम समर्थन गर्यो, यिनी कोही पनि अगाडि आएनन्, एक ठाउँमा आएनन्। किन यो ड्युटी यिनीहरूलाई दिएको होइन र यिनलाई यो गर्ने अधिकार पनि छैन। त्यसकारणले विदेशीले के गर्छ भन्छ भने चरित्र हेर्छ, त्यसको योग्यता हेर्छ र परिस्थिति अनुसारको ड्युटी दिन्छ।
कसको समर्थनमा कसको विरोधमा नागरिक अगुवा भन्ने तिनी हुन्। एकाध छोडेर है, मैले भने एकाध छोडेर फेरि तिनी अपवाद हुन्। तिनी अब जो अपवाद हुन्छन् नि तिनी नागरिक आन्दोलनका मुख्य पाटा होइनन्, तिनी अपवाद हुन् व्यक्तिहरू। त्यसपछि एजेन्डा उनीहरू सक्यो, उनीहरू चाहिँ तपाईँको गायब भए, पुरानै रूपमा रहे र सबै तितरबितर गरिए। यिनी अब चाहिँ जुट्न सम्भव छैन। जो मान्छेको काल्पनिक अनुरोध देख्छु नि मैले यहाँ, नागरिक अगुवा कहाँ छन्, किन आएनन्, जो काल्पनिक आग्रह देख्छु, किन उनलाई जुटाइनुपर्छ, कि त आदेश आउनु पर्यो। 61-62मा जो सबै एउटै मन्टमा थिए फेरि भन्नु पर्यो मालिकले कि तिमीहरू जुटिहाल। अब मालिकै सत्ता छ, उसले जुट्न किन दिन्छ, कसका विरुद्ध जुट्ने? फाल्नेलाई फालिसके, राख्ने चिज राखिसके, मुद्दा छैन, कसका विरुद्ध जुट्ने, जुट्ने कसका विरुद्ध? 61-62 सालमा जसले जुटाइदियो सत्ता त उसले लिइसक्यो, कसका विरुद्ध जुट्ने? सम्भव छैन। नागरिक आन्दोलन अगुवाको नाममा यहाँ कुनै पनि व्यक्तिहरू एक ठाउँमा आउन सम्भव छैन र अहिले जो समस्याहरू भइरहेछन् यिनी समस्याहरू उठाउन अब सम्भव चाहिँ मैले देख्दिनँ। अब यहाँ चाहिँ तपाईँको एउटा चाहिँ बुझ्नुपर्ने के हो भन्छ भने, जस्तो मान्छे भुलभुलैयामा कहाँ पर्छ भन्छ भने केही जासुसहरूले यो बालेनहरूको सुदनको विरोध गरिरहेको जस्तो देख्छु मैले। सुन्नुहोस् है, विरोध त्यही हिजोकै नागरिक अगुवाहरू, नागरिक समाज र आफूलाई लोकतन्त्रवादी मानवाधिकारवादी भन्नेहरू जो बाहिर पार्टीभन्दा बाहिर केहीले बालेन र सुदनको विरोध गरिरहेको मैले देख्छु। अनि यसको अर्थ के उनीहरू के ठिक ठाउँमा आएका हुन् त? त्यो होइन। अब लडाइँ अर्को एउटा छ, हामीले त्यो बुझ्नुपर्छ। त्यही साम्राज्यवादी कित्ताभित्र अहिले युरोप र अमेरिकामा दुई धार भएको छ। युरोप र अमेरिकामा एउटा नवउदारवादी धार जसमा अन्तर्राष्ट्रिय कम्पनीहरू थिए, अन्तर्राष्ट्रिय गरी जस्तो युएसएड, नेड भए अथवा सत्तामा पनि थिए, जस्तो हिजो बाइडेन, अहिले पनि युरोपमा म्याक्रोन भए, मर्जहरू भए, अथवा चाहिँ तपाईँको बेलायत भयो, जर्मनी, सबैतिर भनौँ एउटा त्यो लबी छ यहाँ, देशद्रोहीहरूको त्यो लबी छ। 61-62 सालमा पनि त्यही उठेको। त अर्को कस्तो छ भन्छ भने विशेष गरेर अमेरिकामा अहिले ट्रम्पको शासन छ। केही मूल्य मान्यता विचारमा नवोदारवादीहरूसँग उनको लडाइँ छ। त्यसैले नेपालमा एकथरी अब ट्रम्पले फालेको चारो टिप्नेहरू छन्, अर्को थरी ट्रम्पले चारो बन्द गरिदिएकाहरू छन्। जस्तो नेड युएसएडको बजेट उनले रोकिदिए, अमेरिकाका गैर सरकारी संस्थाहरू होइन। अब त्यो बजेट चाहिँ तपाईँको चाट्नेहरू यहाँ त मर्कामा परेका छन्, उनीहरू ट्रम्पको विरोधी छन् र अब त्यो चाहिँ त्यसरी त देखाउनु भएन, अनि उनले चाहिँ यहाँ कसैको विरोध गरे जस्तो गर्छ। किन जस्तो नेपालमा अब यो सत्ताभित्र जे गतिविधि हुन्छ त्यो मूलत हो, हिजो चाहिँ नेट युएसएड वातावरण सबैले गराए, त्यो अमेरिकाकै निम्ति गरा हो। तर ट्रम्प सत्तामा भइसकेपछि त उनले त्यो आफ्नो मेकानिजम नयाँ बनाए, त्यो हिजोको संरचना त उनले परिवर्तन गरे, ऊ बालेनले दलहरूको धमाधम खारिज गरे जस्तो होइन। काम त सबै त्यही भइरहेछ, ठाउँतिरै छँदैछन्, सबै छन्, संरचना बदलिन हो, मेकानिजम ट्रम्पले बदलिदिए। अब हिजो नवोदरवादीहरूले चलाएको एउटा मेकानिजम यिनले चलाइदिए। मर्कामा परेको त भन्छ परे ठ्याक्कै युएसए नेड जस्ता अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट खानेहरू मर्कामा परे, उनीहरू त्यहाँ रिसाएर चाहिँ तपाईँको गाली गरिरहेछन्। र अर्को के छ भन्छ भने यिनी पनि लुटेर हुन्। जस्तो यहाँ लुटपाट चाहिँ सरकारी जग्गा कब्जा गर्ने, धन सम्पत्ति कब्जा गर्ने, मिलेर भ्रष्टाचार गर्ने, त्यसमा चाहिँ केही मान्छेहरू मर्कामा परेका छन्। यहाँ यिनै नागरिक अगुवा पनि केही मान्छे मर्कामा परेका छन्। जस्तो सरकारी जमिन चाहिँ जसले कब्जा गरेर खायो, निजी बनाएर खायो, दुरुपयोग गर्यो, त्यसलाई फिर्ता ल्याउने जो अभियान अहिले पछिल्लो कालमा सुरु भएको छ त्यसबाट ठुलो अरबौँको मर्कामा परेका छन्। त यस्तो अन्तर्विरोध बाहेक यो राम्रो र नराम्रोको बिचको अन्तर्विरोध यिनको होइन, हामीले त्यो बुझ्नु हुँदैन र यिनी कहिले पनि जुट्दैनन्, हामीले त्यो आशा पनि गर्नु हुँदैन। तर यस्तो खालको प्रयोग जो विदेशीहरूले गर्छन्, बिचबिचमा जो गर्दै आछन्, यसमा नेपालीहरू बहकिएको छ, जस्तो उनीहरूले रणनीति कस्तो गर्छन् भन्छ भने मैले एउटा उदाहरण यहाँहरूलाई दिउँ। यो सोभियत सङ्घको विघटनपछि यिनको नवोदारवाद अन्तर्गत नवोदारवादको पछिल्लो विशेषता के हुन्छ भने साम्राज्यवादीहरू जस्तो दोस्रो विश्वयुद्धपछि उपनिवेशवादका विरुद्धमा संसारभरि एउटा जागरण उठ्यो, धेरै देशमा लडाइँ सुरु भयो, साम्राज्यवादीहरू टिक्न नसक्ने भए धेरै देशबाट भागे। एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका धेरै देशहरू यिनले छोड्नु पर्ने भयो। घोषणा गरे स्वतन्त्र, जस्तो इन्डिया 47 साल 1947मा भए जस्तै यस्तै धेरै देशमा भयो। तर उनले जाल के गरे भन्छ भने अर्को तरिकाले फेरि अठ्याउने बाटोतिर लागे। अर्को तरिकाले त्यसलाई नवोदारवादी उसमा गए, त्यसलाई नव औपनिवेशिकता भन्छ। त्यहाँ के गरे, दुईवटा मोडेलमा गए। एउटा मोडेलमा के गए यिनीहरू भन्छ भने विदेशीहरू, पश्चिमाहरू कुनै पनि राम्रो देश छ भने त्यहाँ जाने, केही गरिबहरूलाई किन्ने अथवा केही बदमास अपराधीहरूलाई किन्ने अनि एउटा आतङ्कवादी समूह बनाउने, हमला गर्ने, मान्छे मार्ने, लुटपाट मचाउने। अनि चाहिँ यिनले के भन्ने, लौ है आतङ्कवाद जन्म्यो, तिम्रो देशमा आतङ्कवाद जन्म्यो, यसलाई नियन्त्रण गरिहाल्नु पर्यो, हामी सहयोग गर्छौँ भन्ने। अनि चाहिँ सम्झौता गराउने सेना लैजाने, आफ्नो सेना लैजाने, अनि बिस्तारै त्यो देशको शासनलाई कन्ट्रोल गरेर त्यहाँका स्रोत साधन सबै लुटेर खाने। एउटा त्यो मोडेल अपनाए यिनले। उपनिवेशको रूपमा उनले स्वतन्त्र घोषणा गरिदिए, सरकार त्यहीको मान्छेले बनाइरहेछ, तर फेरि नियन्त्रण गरे, आतङ्कवाद जन्माएर फेरि नियन्त्रण गरे। अर्को तरिका यिनको के अपनायो भन्छ भने यो सोभियत सङ्घको विषय र विघटन भएपछि जो एनजिओ आइएनजिओ थिए संसारभरि, यिनका आफ्ना ढङ्गले अलग अलग चलिरहेका थिए। 2001 सोभियत सङ्घको विघटनपछि सन् 2001मा ब्राजिलको रियो दी जेनेरियोमा यो विश्वभरिका एनजिओहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन भयो, पहिलो सम्मेलन। त्यसले एउटा केन्द्रीय स्तरको छाता निर्माण गर्यो। सबैलाई अब यिनले समन्वय गरेर चलाउन थाले, एउटै रणनीतिबाट समन्वय गराउन थाले। र के गरे भन्छ भने अनि एनजिओको बाढी लाग्यो, संसारभरि बाढी लाग्यो। त्यो त पहिले 90को दशकपछि नै लाग्न सुरु गरिसकेको थियो। अनि ती देशहरूलाई ठ्याक्कै कन्ट्रोल गरेर त्यहाँको देशको सबै नीतिहरू यिनले बनाउने गरी यिनी पसे र भाष्य व्याख्या के ल्याए भन्छ भने अहिलेका देशहरू, आधुनिक जमानाका देशहरूको सबैको भूमण्डलीकरण भइसकेको छ। कुनै पनि देश पूर्ण रूपमा सार्वभौम अहिले सम्भव हुँदैन, सार्वभौम सत्ता सीमित भइसकेको छ भने अब कुनै पनि देश पूर्ण रूपमा सार्वभौम हुन सक्दैन भूमण्डलीकरणको कारणले। त्यसो भए सार्वभौमको को हुन्छ त, देश कसले चलाउँछ? त्यसलाई चाहिँ सुप्रा नेसनल अर्गनाइजेसन भने, अधिराष्ट्रिय सङ्घ। अधि भनेको माथि, राष्ट्रभन्दा माथि, राष्ट्रभन्दा माथिको गैर संस्कारी सङ्गठन एनजिओ आइएनजिओ। त्यसपछि जहाँ जहाँ यिनका एनजिओ पसे ती सबै देश यिनका एनजिओले चलाउन थाले 1901 पछि। त्यसको निम्ति एउटा केन्द्रीय स्तरको निकाय यिनको बन्यो 2001 पछि। अब यसका मतियार हुन् यिनीहरू यहाँ। जस्तो नेपालमा पनि कुनै पनि मन्त्रालयको कुनै पनि विषयको नीति यिनको हातबाट बन्दैन, सबै एनजिओले बनाउँछ। त्यही भएर नेपाल किन उनले विकास हुन दिँदैनन्। अब नेपाललाई आफ्नो अनुसार काम गर्न दिएपछि उनी खेल्ने ठाउँ हुँदैन, नेपाल भन्छ नेपाली भन्छ, उनी खेल्ने ठाउँ हुँदैन। त्यही भएर बहुराष्ट्रिय कम्पनीहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजिओहरू र आइएनजिओ र एनजिओ कसैले पनि नेपालको हित, नेपालको भलो र नेपाल जस्तै अरू देशको भलो हुने गरी काम गर्न दिँदैनन्। नेपाल यस्तो त्यही कारणले भएको हो। जहाँ जहाँ यिनको यो चाहिँ पकडका विरुद्धमा विद्रोह भयो ती देशहरू गए अगाडि, जस्तो बुर्किना फासो, माली, अफ्रिकाको कुरा गर्ने हो भने नाइजर, घाना, गाबोन लगायतका देशहरू हामी देखिरहेका छौँ। अरू पनि जहाँ विद्रोह भएन त्यहाँ पनि केही देशहरूले सिके होइन, आफ्नै विवेकमा चल्ने, किन उनी कमजोर हुँदै गएका थिए, नाङ्गिँदै गएका थिए, उनको प्रभाव अन्त्य गर्थे। तर जहाँ अन्त्य भएन ती देश सकिए, जो नेपाल देखिरहेको छौँ। त्यस कारणले यो मिसनका प्यादाहरू हुन्, नागरिक समाज र त्यसका अगुवा पनि यो मिसनका प्यादा हुन्। नेपाल चाहिँ आगो लागेर खरानी हुन थाले पनि यिनी बोल्नेवाला छैनन्, यिनी जुट्नेवाला छैनन्, यिनी सडकमा आउनेवाला छैनन्। त्यो त निश्चित समयमा कुनै निश्चित यो एजेन्डा कार्यान्वयन गर्नुको निम्ति उनलाई दिएको जागिर थियो र जागिरको निम्ति उनी सडकमा आए। अब त्यो जागिर सक्यो, करारमा राखेको थियो, जागिर सक्यो, यिनी सडकमा किन आउने? तर नाटक गर्ने, व्यक्ति व्यक्ति बोले जस्तो गरेर अलिकति नाटक देख्ने, फेसबुकमा लेख्ने, एक दुईवटा चाहिँ भिडियो बनाउने, त्यो बाहेक सङ्गठित रूपमा नआउने, यस्ता चिजहरूमा नेपालीहरूले भ्रम राख्नु हुँदैन। र यस्तै मान्छेहरूले अल्मल्याएर नेपाली पनि सिद्ध्याए र देश पनि सिद्ध्याए। यो चिजलाई अलिकति गहिरिएर ध्यान दिनुपर्छ र यस्ता तत्त्वहरूबाट हामी टाढै रहनुपर्छ र यिनको षड्यन्त्रबाट जोगिनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ।